पार्टीलाई साला साली दाई भाइ हुक्के बैठके ढोकेबाट मुक्त राख्नुभयो भने नेपाली कंग्रेस पार्टीको बहुमत आउँछ। नेपाली कंग्रेस पार्टीको बहुमत आउँछ। त्यतिले मात्रै नेपाली कंग्रेस पार्टीको बहुमत आउँदैन। तपाईहरुका बीचमा पार्टी एकताको चुनौती छँदैछ। मेरो सभापति, मेरो अभिभावक शेरबहादुर देउवा यो पार्टीबाट लिनुपर्ने चिज सबै चिज लिनुभयो। अब हामीलाई दिनुपर्ने बेला टाढा टाढा भागिरहनु भएको छ। उहाँलाई पनि तपाईहरुलाई यहाँ ल्याउनु छ, एकताको सन्देश दिनु छ। तेस्रो कुरा तपाईहरुका बीचमा म विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु, अब नेपाली कंग्रेस पार्टीका कार्यकर्ता घन्टीमा, डन्डीमा, घुमाउरोमा, लौरोमा, सूर्यमा, हँसिया हतौडामा कसैले भोट हाल्दैन, त्यसको पनि संकल्प गर्नु छ। त्यसको पनि नेपाली कंग्रेस पार्टीले आजका दिनमा संकल्प गर्नु छ। तेस्रो कुरा, अन्तिम कुरा म तपाईहरुका बीचमा भन्न चाहन्छु, यो दोस्रो विशेष महाधिवेशन हो। 7 साल, 46 साल, 62 63 सालको जनआन्दोलन, 2042 सालको भदौमा 22-23 गते भएको, 23-24 गते भएको जेनजीको आन्दोलनमा 76 जना नौजवान युवाहरू शहादत प्राप्त गरे। त्यसका मुद्दा नेपाली कंग्रेस पार्टीभित्र 4 वर्षदेखि महामन्त्री द्वयले उठाउनु भएको थियो, जसले समाजमा निराशा बाँडेका थिए। त्यो मुद्दा नेपाली कंग्रेसका पार्टीका महामन्त्री दुईजनाका मुद्दाहरू थिए। ती शहादत प्राप्त गर्ने 76 जना शहीदहरूका परिवारको आँसु पुस्नु छ नेपाली कंग्रेस पार्टीले। तर त्यसका नाममा अमेरिकादेखि नेपालका सहकारी ठग्ने अनि गाँजा खाएर पशुपतिनाथ लुट्न जाने कोठाभित्र बसेर तिनीहरूलाई पनि नेपाली कंग्रेस पार्टीले तहलाउनु छ।
छोटो गरौँ आदरणीय प्रकाशजी, छोटो गरौँ।
तिनीहरूलाई पनि नेपाली कंग्रेस पार्टीले तहलाउनु छ। त्यसको स्वामित्वको, शहीदहरूको सपनाको स्वामित्व लिँदै नेपाली समाजमा निराशा बाँड्ने घन्टी डन्डीहरूलाई पनि तहलाएर नेपालको संविधानलाई जोगाउनु छ, देशलाई जोगाउनु छ। नेपाली काङ्ग्रेस पार्टीका कार्यकर्ताहरूको शिर उच्च राख्नु छ र शेरबहादुर दाईलाई पनि सँगै लिएर जाने हाम्रो चुनौती छ। त्यो चुनौतीलाई तपाईँहरू दुईजना महामन्त्रीले बीपी र सुवर्ण शमशेर भए जस्तै खुट्टा नकमाइकन तपाईँहरूको साथमा यी साथीहरू छन्, हामी छौँ। सदैव नेपाली कंग्रेस पार्टीको विचार नेपाली भूमिमा बाँच्ने गरी अडान लिनुहोस्, हामी तपाईँहरूको साथमा छौँ भन्ने।
मैले निरन्तर रूपबाट उठाउँदै आएको र यो देशको मूल रूपको सबै समस्याको रूपमा रहेको विधिविहीनता, दण्डविहीनता र भ्रष्टाचारको दलदलमा चाहिँ फसेको नेपालको अहिलेको आर्थिक अवस्थालाई विधिविहीनताको अन्त्य गर्नको निम्ति, दण्डविहीनताको अन्त्य गर्नको निम्ति र भ्रष्टाचार विरोधी सशक्त अभियान सञ्चालन गर्नको निम्ति यो महाधिवेशनले विशेष प्रस्ताव पारित गरोस् भनेर म हार्दिक रूपबाट आग्रह गर्न चाहन्छु। मैले धेरै अगाडि संसद, सडक र सार्वजनिक रूपले भनेको छु, अहिलेसम्मका सम्पूर्ण चर्चित भ्रष्टाचार काण्डहरू नेपाली कङ्ग्रेसकै नेतृत्वमा पूर्व प्रधान न्यायाधीशको अध्यक्षतामा निष्पक्ष छानबिन समिति गठन गरेर त्यसलाई चाहिँ कारवाही हुनुपर्छ। त्यसै गरी मैले धेरैचोटि संसदमा भने 5000 र 1500का नोटहरू फेरि पनि बन्दी गरेर वास्तविकता नेपाली जनतालाई थाहा दिनुपर्ने आवश्यकता छ भने अहिले विदेशका सम्पूर्ण ठाउँमा जुन ढङ्गले चाहिँ नि नेपालीहरूको रकम थुप्रिएको छ त्यो नियमित हो कि अनियमित हो छानबिन गरेर राष्ट्रियकरण गर्नुपर्छ भन्ने कुरा मैले जहिले पनि उठाउँदै यहाँ संसददेखि केन्द्रीय कार्य समिति यहाँ म तमाम तपाईँहरू प्रतिनिधि साथीहरूलाई आग्रह गर्न चाहन्छु कि तपाईँहरू यसलाई प्रस्तावको रूपमा पारित गर्नुहोस्, त्यसैबाट नयाँ काङ्ग्रेस निर्माणको गति सुरु हुन सक्छ। अहिले मलाई पछिल्तिर भनिसक्नुभयो, अहिले मलाई थाहा छ, अहिले तपाईँहरू चाहिँ नि वास्तवमा हाम्रा दया प्रमुख अतिथि गगन र विश्वकै भाषण सुन्नको निम्ति बसिरहनु भएको, त्यसकारणले म धेरै समय लिन्न। तर एउटा कुरा के भन्छु भने जहिले पनि सत्य र असत्यको बिचमा, न्याय र अन्यायको बिचमा, विधि र विधिविहीनताको बिचमा मौन रहनु अथवा तटस्थ रहनु भनेको त्यो अन्यायलाई साथ दिनु हो भन्ने कुरा प्रत्येकले बुझ्नुपर्ने आवश्यकता छ। र आज पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको दिन हो, यसमा सम्पूर्ण नेपाली जनतालाई हार्दिक रूपबाट शुभकामना व्यक्त गर्दै फेरि पनि नेपाली कङ्ग्रेसले सम्पूर्ण राष्ट्रिय पक्षलाई एकीकृत गर्दै देशमा चुलिएको जुन असन्तोष छ त्यसलाई समाधान गर्नको निम्ति एउटा सङ्कट मोचकको भूमिका निर्माण गर्न सकोस्। र
नेपाली कांग्रेसको संस्थापन पक्षको 30 जना केन्द्रीय।
सफलताको लागि सबभन्दा पहिला हामी शुभकामना दिन चाहन्छौँ। नेपाली कांग्रेसको विधानले खोजेको, महाधिवेशन प्रतिनिधिले रोजेको, हामीले चाहेको विशेष अधिवेशनको लागि 54% हस्ताक्षर जब नेपाली कांग्रेसको केन्द्रीय कार्यालयमा दर्ज भयो, त्यसपछि हामी नेपाली कांग्रेसका 30 जना केन्द्रीय सदस्यहरू हाम्रै नेताहरूको घरमा गयौँ, दैलोमा गयौँ। हामी नेपाली कांग्रेसको विधानलाई स्मरण गराउन खोज्यौँ। नेपाली कांग्रेसको विधानले चाहेको विशेष अधिवेशन हुनुपर्दछ भनेर नेताको घर घरमा गयौँ, तर हामी निराश भएर फर्केर आउनु पर्ने स्थितिको सिर्जना भएको कारणले आज हामी उद्घाटन कार्यक्रममा ती 54% भन्दा बढी महाधिवेशन हस्ताक्षरलाई सम्मान गर्नको लागि हाम्रो उपस्थिति यहाँ भएको छ। हामी आज विशेष अधिवेशनलाई सम्पन्न गराउनको लागि हाम्रो विधानले गरेको धारा 17(2) प्रतिबद्धता व्यक्त गर्नको लागि अब विधानभन्दा बाहिर कोही नेता कोही कार्यकर्ता जान सक्दैन भन्ने सन्देश दिनको लागि हामी यहाँ उपस्थित भएका छौँ। यसकारण म आज धेरै कुरा भन्न चाहदिनँ, तर हामी नेपाली कांग्रेस विधि विधान अनुसार अगाडि बढोस् भन्ने चाहन्छौँ। हामी चाहन्छौँ यो विशेष अधिवेशनको कुरुक्षेत्रमा भोलि हाम्रा कांग्रेसका केन्द्रीय नेताहरू, देशभरिका महाधिवेशन प्रतिनिधिहरू यहाँ आएर हाम्रा 54% महाधिवेशनको अधिकारको लागि, राजनीतिक न्यायको लागि यहाँ विजय हासिल गरेर नेपाली कांग्रेसको झन्डा फरफराउँदै 77 जिल्लामा जानको लागि पनि हामी यहाँबाट सन्देश दिन चाहन्छौँ। हामी चाहन्छौँ नेपाली कांग्रेस अब गुटबाट मुक्त हुनुपर्छ। नेपाली कांग्रेसको यो कुरुक्षेत्र अब हिंसाबाट मुक्त हुनुपर्छ, अब कृपाबाट अलग हुनुपर्दछ। हामी गुट चिन्दैनौँ, हामी कृपा मान्दैनौँ, हामी कांग्रेसलाई कमजोर हुन दिन चाहन्नौँ। यसका म यहाँ हाम्रा दुईटा महामन्त्रीहरूले नेतृत्व गरिराख्नु भएको छ। अन्याय अत्याचारको विरुद्ध राजनीतिक न्याय दिनको लागि यो महाधिवेशनको नेतृत्व गर्नुभएको छ। तर हामीले यो देशका 42% युवाहरू अब ऋणको बोझ बोकेर विदेशमा जान नपरोस्, हाम्रा महिलाहरू हिंसाबाट मुक्त हुनु पर्योस्, त्यो सन्देश पनि यो महाधिवेशनले दिन जरुरी छ। हामी चाहन्छौँ अब नेपाली कांग्रेस बीपीको विचारबाट खडा भएको कांग्रेसको इतिहास र सङ्घर्षलाई अब हामी स्मरण गर्दै त्यो ऊर्जाको साथ अगाडि बढ्दै हिजोको दिनमा बृहत लोकतान्त्रिक विचार लिएर भाष्य तयार गरेर केही दलहरू यहाँ खडा हुने कोसिस गरिराखेका छन्। त्यसको चुनौतीको लागि नेपाली कांग्रेसलाई त्यो ऊर्जा यो महाधिवेशनले दिन जरुरी छ भन्दै अन्तमा अब नेपाली कांग्रेसलाई वाम गठबन्धनबाट मुक्त नेपाली कांग्रेस, नेपाली जनताको कांग्रेस, हाम्रो नेता शैलजा आचार्यले भने जस्तै दुबो जस्तै फैलिने कांग्रेस बनाऊ भन्दै फेरि म 77 जिल्लाका महाधिवेशन प्रतिनिधिहरूलाई, हाम्रा केन्द्रका नेतृत्वहरूलाई विधानलाई स्मरण गर्दै, राजनीतिक न्यायलाई स्मरण गर्दै विधानलाई पालना गर्छौँ भनेर भोलिको दिनमा हाम्रो यो विशेष अधिवेशनलाई सफलतापूर्वक सम्पन्न गरेर अब कांग्रेस एक भयो, संयुक्त एकताको साथ, संयुक्त साहसको साथ, नयाँ ऊर्जा, नयाँ उत्साह, नयाँ सोचको साथ अब आगामी दिनमा कांग्रेस एकबद्ध भएर अगाडि बढ्नेछ भनेर प्रतिबद्धता व्यक्त गर्नको लागि पनि यहीबाट हामी नेपाली कांग्रेसका 30 जना संस्थापन केन्द्रीय सदस्यले यो विशेष अधिवेशनलाई सफल गराउनको लागि हामी देशभरिका हाम्रा नेतृत्वहरूलाई यहाँ आएर हामी सँगसँगै संयुक्त ताकत लिएर यो महाधिवेशनबाट गाउँ गाउँमा जाउँ र गाउँमा बसेका युवाहरू फेरि काम गर्दै गर्दा, गाउँमा बसेका दिदी बहिनीहरू कांग्रेसको सङ्गठन गर्दै गर्दा नेताको वरिपरि घुम्न नपरोस्, त्यो कांग्रेस बनाउनु पर्दछ भन्ने मान्यता राखेर यो विशेष अधिवेशन सफल हुनु पर्दछ भन्ने।